आहै भन मेरा साथी हो, ए राम्ररी भन, ए स्वर मिलाई भन, ए भन न भन, ए यो घरमा ए लक्ष्मीले ए बासै गरून्।
ओके, एक्सपेक्टेसन अरे है। ल देउसी कडा खेल्न आए। ओके, दक्षिणा त बवाल छ जस्तो छ है। ओके।
आहै भन मेरा साथी हो, ए राम्ररी भन, ए स्वर मिलाई भन,
ए बुढा, ए बुढा उठ्नु त,
कडा है।
ए
ए देउसी भैलो खेल्न आएछन्।
ल।
भन, आहै हामी त्यसै।
कतिजना रहेछन्?
7-8 जना छन्।
700-800 पैसा कहाँबाट हुनु मसँग एक रुपियाँ नभए बेलामा त्यो पर्दा लगाएर सुत। के च्याएर बसिरह, पर्दा लगाएर सुत्न।
लास्ट लोभी बुढा रहेछन् यार।
साइकलको घन्टी,
लु देउसी खेलेको खेले 2 घन्टा भइसकेछ। तास हान्दैछ केटाहरू।
ए बुढा, 2 घन्टा भइसक्यो, पट्टाका पट्टै छन्।
2 घन्टा भइसक्यो, धेरै मिहिनेत गरेछन् तिनीहरूलाई त।
अँ।
अब खाली हात पठाउनु हुन्न यस्तो बेलामा, अब जति छ त्यति दिनुपर्छ क्या बुढी, पुण्यको काम हो।
ल
अब सिरानी मुनि जति छ त्यति दे।
सिरानी मुनि। लु 5 रुपियाँ फाल्दै यार।
कति हजार?
लु 5 रुपियाँ 2 घन्टाको त्यो त घेरा गयो त।
आऊ यहाँ फेरि देउसी खेल्नुपर्छ।
नेता आफ्टर प्रोटेस्ट छ।
यहाँ आऊ।
हो
ल यो घर त ठुलो छ, 3000 भयो नि, तिन एक एक हजार बाँड्यो है, सबै चलेर सकिहाल्यो।
ल नेताहरू आयो है।
ल भट्टाउ कसले भट्टाउने हो?
मने म भट्टाउँछु।
ल भट्टाउ भट्टाउ भट्टाउ।
आहै भन मेरो केटा हो, ए हामी
देउसी रे,
अति यार।
त्यसै
देउसी रे,
देउसुरे
मने आएको होइनौ,
देउसी रे,
देउसुरे
ओ
जेन्जीले पठाएको।
कुटेर थप न।
मुजी।
खित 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 खित।
लु
त्यो कुटे खाएको भिडियो हेर्न त साह्रै मजा आएको थियो, होइन त केपी?
साह्रै मजा आएको थियो, झन्डै अर्गाजम नै भएको थियो।
ओ
खित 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 खित।
होइन यो संसद भवन तिमीहरू मेरो पिल्ला हानेको यहाँ देउसी खेलाउने पैसा छैन, ए कार्यकर्ता पाल्नु परेन, के कुरो गरेको सबै टलेर खरानी पैसा।
अब त्यसो हो भने म भट्याउँछु।
बिजो
आखै भन मेरो भाइ हो,
ल
देउसी रे,
देउसी रे,
ए राम्ररी भन।
देउसु रे,
देउसी रे।
आखै मेरो छोरा महेश,
एक्टिङ चाहिँ
मुर्दाबाद।
ल
अरे के जिस्किरहेको तिमीहरू पनि, राम्रोसँग देउसी खेल्नु पर्न, म भट्याउँछु।
लु
ए साइकलको अन्टी, ए छिटो गर्नु घन्टी,
देउसी रे। डरै दियो त यसले रविलाई। जेन्जीहरूले दिमाग ठाउँमा ल्याइदिएछन् कुटेर।
लामो वा पैसा पैसा पैसा।
पैसा आयो। आमामा हजारै हजार छ त।
यो घर कत्रो, ए सिंहदरबार जत्रो, ए सिंहदरबार जलिसक्यो, के गर्ने?
ल
मने सिंहदरबार जलाइयो, ए जल्यो।
आफ्नो त किताब मात्रै जलेको हो।
नेताजीहरू मात्र आउनु भएको?
अब कार्यकर्ता सबै चेन्ज भए।
मने दक्षिणा आयो साथीहरू।
बिजोग।
पहिला दक्षिणा लिएर त्यसपछि भटाउँला। ल ल दक्षिणा दक्षिणा।
ए एक्टिङ चाहिँ बाबालाई हारे हारिरहले। लु जेन्जी आयो, जेन्जी ल
मने जेन्जी।
लु फरार।
यो प्रश्न त जहिले भागिन्छ, यो पहिले सुरुमा आइसक्यो। म त रिक्स लिन्न, म त भागिहालेँ पहिले सुरुमा।
रिक्स लिन्न अरे। जेन्जी देख्ने बित्तिकै म त फरार।
ल म्या, बुढो त लडिदिएर।
हामी फेरि उठ्नेछौँ।
हामी नेता भने होला, हामी नेता होइन, हामी त एआई हो, एआई।
अति यार।
उही कस्तो बनेर
ए केटा कति मोबाइल हेरे यार, यो तिहारमा पनि बोरिङ भइसक्यो यार। देउसी भैलो हान्थ्यौँ नि त आज।
को जाडोमा देउसी भैलो खेल्छ, पटेका पड्काउने हो नि यार, खतरा खतरा पटेका पड्काउने हो नि यार।
ओके।
ए केटाकेटी मिलेर देउसी भैलो खेल्थ्यौँ भनेको।
पटेकाले पोल्युसन हुँदैन, हामीले त हाम्रो संस्कृति जोगाउनु पऱ्यो, देउसी भैलो खेल्नु पऱ्यो। अँ भन्थ्यो केटी के भन्दै थिइस् नि त?
केटाहरू हामी यति चारजना हुन्छौँ होइन, मेरो गाउँबाट बहिनीहरू आउँदैछ क्या 3-4 जना, अनि 7-8 जना मिलौँ अनि देउसी भैलो हान्थ्यौँ नि त।
देउसी भैलो भनेको त हाम्रो संस्कृति हो नि, खेल्न जानु पऱ्यो नि यार।
म केटी भनेपछि त
जाउँ न त, जाउँ जाउँ जाउँ।
केटी भनेपछि अघि रेडी।
ल केटाहरू, यो चाहिँ मेरो बहिनीहरू हो होइन, अनि हामी अब 7-8 जना भयौँ, मजाले देउसी भैलो खेल्नुपर्छ। ल आऊ ल, केटीहरू डान्स गर, केटाहरू गीत गा है त।
ल ओके ल खत्रै देउसी होला जस्तो छ है।
ल आऊ। आहै भन मेरा भाइ हो।
लु छैन त जोडीहरू त, भाइहरू फरार बहिनी लिएर।
कहाँ गएछन्?
यस्ता त छन् आजभोलि देउसी भैलो यस्तै हो। लु जोडी जोडी न्यु जेन्जी देउसी।
ल केटा हो, यो पालि चाहिँ हामी देउसी भैलो खेल्नुपर्छ। ल बब्बाल रमाइलो गर्नुपर्छ, टक्क पैसा कलेक्ट गर्ने, हामीसँग लाख लाख हुन्छ, त्यसपछि गएर हामी मुस्ताङ जानुपर्छ। मुस्ताङ जानुपर्छ।
मुस्ताङ।
ल केटा हो, यो घरमा देउसी खेल्नुपर्छ है। ल यो घरमा त केटीहरूको ग्याट पनि ठुलो छ।
ओके ओके।
ल भट्टाइदिनु त केटा हो, ल भट्टाइदिनु त।
ल लामो कसले भट्टाउँछ त?
म भट्टाउँछु नि त, तिमीहरू भनाइ त। भन मेरो भाइ हो।
भन्दिनँ अरे।
यार कस्तो भन मेरो भाइ हो।
तेरो भाइ हो त ब्रो।
ल भन मेरो दाइ हो। ए राम्ररी भन। अब यसपछि के गर्नु त, यति बेला पैसा ल्याइदिन्छ जस्तो लागेको थियो।
ए ब्रो, बरु म त घरमा फ्री फायर खेल्नु झ्याउ लाग्यो।
दुईचोटिमै।
गाउने त मलाई आउँछ यार देउसी रे।
ल लामो मेरो भेप्छ के यार।
मेरो खान त
ल
ए ब्रोहरू के जिस्किरहेको भने। ल मा त्यहाँ त सेरोदेखि होसियार भनेछ त। नेता घर हो क्या हो?
केटाहरू गर्छ।
ए भन मेरो भाइ हो। ए राम्ररी भन।
गर्छ केटाहरूले।
के भट्टाएको यो ल
ल कति पैसा आयो?
के गर्दा यार, 20 रुपियाँ।
20 रुपियाँ।
फ्लेभर आइस भेट पनि आउँदैन यार। जम्प डाँडा बसेर पाइरहेको छु खाइदिनु केटा हो।
हँसा यार केटाहरूले, बेरोजगारी तिहार।
हरेक वर्षको तिहारमा यस्तै हुन्छ यार। हरेक वर्ष दिदी बहिनीलाई के नयाँ गिफ्ट दिन्छु भन्छु, जहिले ताल त्यही हुन्छ। झन् योपालि त दिदी बहिनीलाई टिका लगाएर दिनलाई पैसा पनि छैन।
केही न केही त जुगाड भइहाल्छ नि, त टेन्सन नलिन। यो आवाज चाहिँ कहाँबाट आइरह?
ऊ त्यहाँ हेर त।
ल आमा ल।
ओए यो पालि तिहारको जुगाड भयो। यो टोलको त लङ्गडो बुढा त प्रो हो नि।
के टोले आज खतरा, के जोगी हुने हो के सोध्ने पर।
ओ भाइ केमा हाल्ने हाल्नु केमा हाल्ने?
हाल्न त पहिलेदेखि हैँसा हत्याउडामा हालेर
म त सूर्यमा हाल्ने। ए मेरो इटमा 10 रुपियाँ ल।
ल भाइ पूर्जा मात्रै परेछ, it परेन है भाइ। ल है
गयो 10 रुपियाँ।
तिम्रो 10 रुपियाँ फिर्ता ल। भाइ
दाइ राम्रोसँग हल्लाउनु यार।
हल्लिराख र भाइ यार, कति हल्लाउने भन्दा नि।
तपाईँ त्यो त तपाईँ मात्रै हल्लिरहनु भएको छ यार बिहानदेखि।
हल्लाउने नै झ्यापमा छ।
ल सुरतमा हालेँ भाइ 10 रुपियाँ यति हो लास्ट।
हाल्नु है, हाल्नु है।
आयो आयो आयो
आयो है, ल।
गयो 20 रुपियाँ।
भएको त्यति थियो, अब के अन्त
के अनि काम?
तर मसँग एउटा आइडिया छ।
कस्तो आइडिया?
आहै भन मेरा भाइ हो।
देउसी केटाले गर्छ।
ए भन भन ए मेरा भाइ हो।
भाइले रमाइलो गर्यो, खुसी लाग्यो। ल 5 रुपियाँ।
छे यार, 5 रुपियाँ भने के आउँछ हौ यसले?
5 रुपियाँ
त के कुरा गरे क्या, हामीले हाम्रो संस्कृति जोगाउने हो क्या, पैसा म्याटर गर्दैन क्या हाम्रो लागि। राम्रोसँग देउसी भैलो खेल्यो भने त अङ्कलले उहाँ 1000 रुपियाँ थपेर दिइहाल्नुहुन्छ नि, केही फरक पर्दैन, राखौँ। ल अब भट्टाउँ राम्रोसँग, अङ्कलले दिनुहुन्छ क्या 1000 रुपियाँ?
केटाले गर्छ कुरो।
ए बारे ए थप्नै आँटे ए थपी।
ल मजा आयो। ल मैले थप्ने भने फेरि 5 रुपियाँ। ल
फेरि 5 रुपियाँ।
ठिक छ अङ्कल, संस्कृति जोगाउनुपर्छ हामीले। है दक्षिणा यति भए पुग्छ नरिस न। ठिक छ ठिक छ अङ्कल।
ओके ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई तिहार स्पेसल भिडियो? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्ट गर्नुहोला साथीहरू। यति भन्दै म भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।